नमस्कार, म रामशरण न्यौपाने, पाँचघरे भक्तपुरबाट। म आज आफ्नै कृति जून-घाम कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ ब्रह्मा बुढाले। यो कविता शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। कविता यस्तो छ। नेपाली ध्वज शैलको शिखरमा मैले जडेको त हो, रक्षामा कति युद्ध यो मुलुकको मैले लडेको त हो। हेप्छन् आज बुढो भनेर यसरी आफ्नै युवाले अहो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। जन्मिएको कुन रक्तबाट कसरी त्यो बीज कसको थियो, ढल्दा बालकमा हिजो जमिनमा बोकेर कसले लियो। मान्छेभित्र बढिरहन्छ ऋण जो माता पिताकै त हो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। हिँड्ने सान गरेर उच्च मदले त्यो देह कसले दियो, नाता नै जब रक्तको छ तनमा टाढा कहाँ देखियो। हालेको अघि काँधमा दिनदिनै आएन झल्को अहो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। गैरी खेत बगे कयौँ ती भलले पर्खाल घेरिकन, कसले स्वर्ण फलाउने ती गहरा साँचेर राख्यो भन। मान्छे भइकन गर्नुपर्छ सबले गुप्ती सबै ज्ञान हो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। आफू गुन्द्रुकमा रमेर सहजै खाएर रोटो ढिँडो, खुवाएको पनि बुद भात बबुरु बन्दाई नैले त हो। बोक्दा पीठ विषे पिसाब गर्ने के सम्झना हुन्न त्यो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। पर्दा धेर बिमार रातभर नै मारेर निन्द्रा पनि, पोसी औषध काखमा प्रणयले छोपेर राखी अनि सेकाई प्रिय पाउ टेक्न दरिलो पार्ने बुढिया त हो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। बग्दा राल सिँगानदेखि बहुतै गर्छौ घृणा पो किन, घुम्दै चक्र समान लोकसभामा फर्किन्छ यस्तो दिन। को पो हुन्छ अजम्बरी नर सधैँ राखी कडा बैसयो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। अन्तिम श्लोक। जो हो ज्येष्ठ सधैँ छ श्रेष्ठ मनुवा सारा धराधाममा, बाटो उन्नतिको तथा विदयको देखाउने आममा। बाँचेको प्रिय देश वृद्धजनको ऊर्जा प्रवाहले न हो, बाँचेको प्रिय देश वृद्धजनको ऊर्जा प्रवाहले न हो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले न हो, धानेको अघि सृष्टि नै भुवनको ब्रह्मा बुढाले त हो। समाप्त।